नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा आजदेखि आइपिओ खुल्ने पिपुल्स पावर लिमिटेड कम्पनीको आइपिओको बारेमा विशेष गरी परिचर्चा गर्नेछु। साथै यस कम्पनीको फन्डामेन्टल एनालाइसिस पनि गर्नेछु। यस कम्पनी दोस्रो बजारमा किन्न कतिको उपयुक्त हुन्छ र आइपिओ परेपछि बेच्ने कि राख्ने, पहिलो कारोबार कतिमा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी तपाईहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब हामीले भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको परिचर्चाबाट। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको पिपुल पावर्स लिमिटेड कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 2 मा अवस्थित रहेको छ। यस कम्पनीले सम्बन्धित निकायमा आवश्यकता अनुसार स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सकिनेछ। र यस कम्पनीको जलविद्युत केन्द्र इलाम जिल्लाको नगरपालिका इलाम वडा नम्बर 1 र 4 मा रहेको छ। यस कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा 2073 साल 10 महिना 13 गते पब्लिक लिमिटेड रूपमा कम्पनीको दर्ता भएको थियो। हाल यस कम्पनीमा 489 जना संस्थापक शेयरधनीहरू रहेका छन्। यस कम्पनीका संस्थापक शेयरधनीहरू विद्युत, ऊर्जा, बैंक, वित्तीय क्षेत्र, स्वास्थ्य, शैक्षिक क्षेत्र एवं व्यापारिक व्यवसायको साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। यस कम्पनीको आयोजना स्थल इलाम जिल्ला इलाम नगरपालिका वडा नम्बर 1 र 4 मा रहेको छ भने स्रोत नदी पुवा खोलाको पानीबाट जलविद्युत निकाल्दै गरिएको छ। यस कम्पनीको आयोजना किसिम रन अफ रिभर हो भने आयोजना उत्पादन क्षमता 4.96 मेगावाट रहेको छ। यस कम्पनीको कुल लागत निर्माण अवधिको ब्याज समेत 95,06,69,751 रुपियाँ 81 पैसा रुपियाँ पर्न जान्छ। कुल लागत खर्च भने आयोजनाको प्रति मेगावाट लागत खर्च ब्याज समेत गर्दा 19,16,67,288 रुपियाँ 67 पैसा पर्न जान्छ। यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 8.05 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.66 वर्ष रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 63 करोड 26 लाख रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रतिकिता रु 100 को दरले 63,26,000 थान साधारण सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको तत्कालको जारी पुँजी 32 करोड 26 लाख रुपियाँ रहेको छ, जसलाई प्रतिकिता रु 100 को दरले 32,26,000 थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको संस्थापकहरूको तत्काल चुक्ता पुँजी 32 करोड 26 लाख रुपियाँ रहेको छ भने जसलाई प्रतिकिता रु 100 का दरले 32,26,000 थान सेयरमा विभाजन गरिएको छ र यस विवरण पत्र मार्फत सर्वसाधारणका निमित्त छुट्याएको 31 करोड मात्र रकम बराबरको प्रतिकिता रु 100 को दरले 31 लाख किता साधारण सेयर निष्कासन गरी बाँडफाँड गरेपछि कम्पनीको चुक्ता पुँजी 63 करोड 26 लाख रुपियाँ पुग्नेछ। यस कम्पनीमा आइपिओ बिक्रीपछि संस्थापकहरूको सेयर स्वामित्व 51% हुनेछ भने संस्थापकहरूसँग 32,26,000 किता सेयर स्वामित्व हुनेछ। त्यसैगरी स्थानीय बासिन्दाहरूसँग 6,32,600 सेयर स्वामित्व हुनेछ, जसको 10% हुनेछ। त्यसैगरी सर्वसाधारण सेयर धनीको सेयर स्वामित्व यस कम्पनीमा 24,67,400 किता हुनेछ, जसको स्वामित्व भनेको 39% रहेको छ। यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा भरतबहादुर खत्री हुनुहुन्छ भने उहाँको उमेर 46 वर्ष भयो। उहाँसँग यस कम्पनीको सेयर स्वामित्व 1,27,982 किता रहेको छ भने उहाँको शैक्षिक योग्यता एलएलएम रहेको छ र उहाँले साइन मोडल स्कुलको कार्यकारी अधिकृत सन् 2011 मा हुनुहुन्थ्यो। त्यसैगरी बोर्ड डाइरेक्टर अपी पावरमा पनि 2016 मा हुनुहुन्थ्यो। त्यसैगरी धेरै कामहरू उहाँसँग लगभग एक्सपिरियन्स रहेको छ। उहाँ हाइड्रो पावर सेक्टरमा पनि राम्रो अनुभव भएको व्यक्ति हो। त्यसैगरी अर्को रहनु भएको छ सञ्चालकमा वीरेन्द्र बहादुर नेउपाने। उहाँको उमेर पनि 60 वर्ष जस्तो भइरहेको छ। उहाँको शैक्षिक योग्यता बीएससी रहेको छ भने उहाँको पनि मुनलाइट हाइड्रो पावरको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसैगरी केबिएलआर इसुवा पावर लिमिटेडको पनि अध्यक्ष हुनुहुन्छ। उहाँको पनि अनुभव हाइड्रो पावर क्षेत्रमा राम्रो रहेको देखिन्छ। त्यसैगरी टङ्कराज अर्यालसँग सेयर स्वामित्व यस कम्पनीको 68,000 किता रहेको छ। उहाँको पनि विभिन्न कुरामा अध्ययन अनुभव रहेको देखिन्छ। त्यसैगरी अर्को सञ्चालकमा हुनुहुन्छ रमन अग्रवाल। उहाँसँग पनि विभिन्न क्षेत्रमा अनुभव रहेको छ र उहाँसँग यस कम्पनीको सेयर स्वामित्व 35,000 किता रहेको छ। त्यसैगरी सन्तोराज नेपाली पनि सञ्चालक हुनुहुन्छ। उहाँसँग पनि 35,000 किता सेयर स्वामित्व रहेको छ। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त त्यसको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको इपिएस -1 रुपियाँ 59 पैसा रहेको छ। आर्थिक वर्ष 2077-78 सालमा पनि यस कम्पनीको इपिएस माइनसै रहेको देखिन्छ, -69 पैसा रहेको छ। यस कम्पनीले आर्थिक वर्ष 2079-80 सालमा मात्र 4 रुपियाँ 17 पैसा पुर्याउने लक्ष्य राखेको छ इपिएस भने आर्थिक वर्ष 2080-81मा 10 रुपियाँ 24 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ हाल 2077-78 सालमा 94 रुपियाँ 96 पैसा रहेको छ भने यस कम्पनीले आर्थिक वर्ष 2080-81मा बुक भ्यालु 111 रुपियाँ 39 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। र सञ्चित नाफा नोक्सान पनि हाल यस कम्पनी नोक्सानमा रहेको छ। र यस कम्पनीले नाफा बल्ल जाने भनेको 2079-80 सालमा बल्ल नाफामा पुर्याउने यस कम्पनीको लक्ष्य रहेको देखिन्छ। यस कम्पनीको पुवा 2 जलविद्युत आयोजना विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2075 साल 6 महिना 23 गतेदेखि 2110 6 महिना 22 गतेसम्म रहेकोले अब 31 वर्ष 5 महिना बाँकी रहेको छ। यस कम्पनीको फन्डामेन्टल अलिकति राम्रो भने देखिँदैन, किनभने यस कम्पनीको घाटामै रहेको देखिन्छ इपिएस पनि र नेटवर्थ पनि 100 भन्दा तलै रहेको छ। त्यसकारण यस कम्पनीको पहिलो कारोबार 94 रुपियाँ 96 पैसादेखि 284.88 रुपियाँभित्रमा हुनेछ। यदि पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 284 रुपियाँ 80 पैसामा हुनेछ र तल्लो रेन्जमा भयो भने 94 रुपियाँ 90 पैसामा हुनेछ। यी भित्र पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ। यस कम्पनीको आइपिओ तपाईहरूलाई यदि पर्यो भने अलिकति माथिल्लो रेन्जमा पुगेपछि तपाईहरूले बिक्री गर्नुभयो भने हुन्छ। र यस कम्पनीको आइपिओ परेपछि हामीले यसको टार्गेट भनेको प्रति किता 350 भन्दा माथि राख्न सक्छौँ र 350 यस कम्पनीको प्रति किता पाउनु भनेको पनि अहिलेको समयमा धेरै राम्रो हो र कम्पनीको अलिकति सप्लाई कम हुने भएकोले त्यतिसम्म हामीले टार्गेट राख्न भने सक्छौँ। यस कम्पनीले प्रति किता रु 100 दरले आइपिओ बिक्री गर्न लागेको हो भने कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा यस कम्पनीको आइपिओ आउने छैन। यस कम्पनीले प्रति किता रु 100 दरले 24,67,40,000 रुपियाँ बराबरको 24,67,400 किता आइपिओ जारी गर्न लागेको हो। 24,67,400 किता मध्येबाट पनि कम्पनीले कर्मचारीहरूका लागि 49,348 किता छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि 1,23,370 किता छुट्याएको छ। त्यसैगरी सर्वसाधारणलाई कम्पनीले 22,94,382 किता छुट्याएको छ। यस कम्पनीले आइपिओ बिक्री आज साउन 31 गतेदेखि भदौ 5 गतेसम्म तपाईहरूले भर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ हामीले 10 किता मात्र आवेदन दियो भने काफी हुनेछ, किनभने आइपिओ जहिले पनि 10-10 किताको दरले पर्ने भएको कारणले गर्दा यस कम्पनीको आइपिओमा धेरै किता आवेदन दिन आवश्यक भने देखिँदैन। यस कम्पनीको आइपिओ मात्र 2,29,468 जनालाई 10-10 किताको दरले पर्नेछ भने यसै मध्येबाट 10 किताभन्दा बढी आवेदन दिने दुईजना लक्कीलाई एक एक किता थप गरी 11-11 किता मात्र पर्नेछ। त्यो भएको कारणले गर्दा तपाईहरूले यस कम्पनीमा आवेदन दिँदा 10 किता मात्र दिनुभयो भने पनि पुग्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ भने आइपिओ बिक्रीको सबै काम प्रभु क्यापिटलले गर्नेछ। र आइपिओ भर्नका लागि तपाईहरूले सियासपा सेवा सुविधा लिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पुगेर पनि भर्न सक्नुहुनेछ। साथै मेरो सेयर एप अनलाइनबाट पनि तपाईहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र तपाईहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन भने नबिर्सनुहोला, किनभने पर्यो भने तपाईहरूले कम्तीमा पनि 3 गुणाभन्दा माथि त कमाउनुहुन्छ नै। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यो भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि म सेयर बजार सम्बन्धी विशेष गरी नयाँ नयाँ खालका भिडियोहरू लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।